धनगढी उपमहानगरपालिका 7 तिल्के चोकमा निर्माण गरिएको अत्याधुनिक भान्साघरको औपचारिक शुभारम्भ भइसकेको छ। साउन 1 गतेदेखि उपमहानगरका वडा नम्बर 1 देखि 8 सम्मका 21वटा सामुदायिक विद्यालयका करिब 4000 विद्यार्थीले यसै भान्साघरमा तयार पारिएको स्वस्थ खाजा पाउनेछन्। धनगढी उपमहानगरपालिकाका अनुसार 11वटा आधारभूत र 10वटा माध्यमिक विद्यालयका बालविकास कक्षादेखि 5 सम्मका 3795 विद्यार्थी यो कार्यक्रमबाट सिधै लाभान्वित हुनेछन्। यस्तै वडा नम्बर 1 को सरस्वती आधारभूत विद्यालयमा भने कक्षा 8 सम्मका सबै विद्यार्थीलाई खाजा उपलब्ध गराइनेछ।
एकै किसिमको गुणयुक्त पोषणयुक्त खानेकुरा प्राप्त गर्नुहुनेछ। यो पोषणयुक्त खाजाले पक्कै पनि बालबालिकाको स्वास्थ्यमा सुधार गरी शिक्षा क्षेत्रमा अतुलनीय योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। किनभने भोको पेटमा हामी केही पनि गर्न सक्दैनौँ। सुरुमा त पेट भर्नु पर्यो, पेट भरिसकेपछि बल्ल हामी पढ्ने लेख्ने कुरा त्यसपछिका कुरा हो। यो सेन्ट्रल किचनको माध्यमबाट सामुदायिक विद्यालयका साना साना भाइ बहिनीहरूलाई उहाँहरूको स्वास्थ्यमा सुधार गरी।
यो परियोजना फुड फर लाइफ संस्थाको सहकार्य, विश्व खाद्य कार्यक्रम र नेपाल सरकारको सहयोगमा कुल 2,45,33,029 रुपैयाँको लागतमा सञ्चालनमा आएको हो। सरकारले दिवा खाजाका लागि प्रति विद्यार्थी दैनिक 20 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। 180 दिनका लागि विनियोजित यो रकम उपमहानगरले विद्यालयको खातामा पठाउनेछ र विद्यालयले विद्यार्थी सङ्ख्याका आधारमा फुड फर लाइफ संस्थालाई भुक्तानी गर्ने व्यवस्था मिलाइएको छ।
हामीलाई आशा छ कि यसले पनि केही हदसम्म त्यो विद्यार्थीको ड्रप आउट हुने कुरालाई रोक्नेछ र विशेष गरिकन साना बच्चाहरू जो बच्चाले पोषणसहित खाना पाउनेछन् र उनीहरूको वृद्धि विकासमा राम्रो वृद्धि विकास भई देशमा सक्षम नागरिक तयार हुन्छ भन्ने विषयले हेर्दाखेरि हो।
उपमहानगरपालिकासँगको सहकार्यप्रति खुसी व्यक्त गर्दै फुड फर लाइफका व्यवस्थापन प्रमुख चिरञ्जीवी दाहालले बालबालिकालाई स्वस्थ र सुरक्षित खाजा खुवाउन संस्था पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो।
यो चाहिँ हामीलाई यदि डक्टरले चाहिँ अलिकति मिसप्रिस्क्राइब भयो भनेदेखि त्यो औषधिले जसरी असर गर्छ त्यसै गरी नै यो साना साना बालबालिकाहरूलाई हामीले खाजा खुवाउनु पर्ने, त्यसले गर्दाखेरि चाहिँ हाम्रो टिम यो स्वास्थ्यको लागि अनि त्यस पछाडि पोषणको लागि अनि समयमा डेलिभरी गर्ने कुराको लागि चाहिँ एकदमै सचेत छ र यहाँहरूको अगाडि म फुड फर लाइफ एउटा व्यवस्थापकको हिसाबले त्यो कमिटमेन्ट पनि जारी गर्दछु। धनगढी नगरपालिकामा त्यही खालको व्यवस्थापनमा हामीले अगाडि बढाउनेछौँ।
यो वर्ष 21 विद्यालयबाट सुरु गरिएको एकीकृत दिवा खाजा कार्यक्रम आगामी वर्षहरूमा पालिकाभित्रका सबै सामुदायिक विद्यालयमा विस्तार गर्ने योजना रहेको छ। यो नवीन प्रयासले धनगढीका सामुदायिक विद्यालयको शैक्षिक र स्वास्थ्य स्तरमा सकारात्मक परिवर्तन ल्याउने विश्वास गरिएको छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।